फेदी बजार है, फेदी बजार। पिच बाटो सुरु हुन्छ। हामी अब भिर्कोट 6 भित्र प्रवेश, भिर्कोट 6 वडा नम्बर 6 प्रवेश गरेका छौँ। खेतमा रोपाइँ हुँदैछ, कुनै खेतमा मकै छँदैछ। यो बाटो गत साल 2 साल अगाडि पिच भएको हो। हामी आज फेदीबाट बैरिहारीसम्मको यात्रा छ। यसमा बाटोमा के के देख्छौँ हामीले, कस्तो सिन छ, असारको महिना छ, खेत रोपाइँ हुँदैछ, कतिपय किसानहरू खेतमै हुनुहुन्छ। आज रविको दिन हो, आज काम गर्ने चलन छैन, आज रेस्टको समय। कुनै बेला 2 वर्ष अगाडि यो बाटो धुलो, बाटोमा धुलो मात्रै हुन्थ्यो। अहिले गइरहेको यात्रा जम्मा 15 मिनटको, 10-12 मिनटको यात्रा हामी गरेको छौँ। हामी नयाँ पोखरी भन्ने ठाउँमा आउँदैछौँ। अब यो बाटो कतिबाट धेरै खाडो छ, कति बाटो छ, कति सडक छ। बस्तीको चाहिँ धेरै बाटो भइसकेको छैन अहिले। यसरी बाटोको छेउछाउमा हामीले लाखौँ घर देख्छौँ। पहिला यहाँ कहाँ यस्तो थियो र, सबै खेत हो यो, सानो फुलको बाटो थियो। पहिला मानिसहरू हिँड्थे, पछि केही समयपछि यहाँनिर खच्चर हिँड्नुलाई खच्चरले माल सामान बोक्थे, परवल जाने बाटो थियो। अहिले 2 वर्ष अगाडि धुलो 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 हुन्थ्यो भने अहिले हामी पिच बाटो हिँडेका छौँ। जीवन सहज भएको छ। तर यहाँनिर अलिकति बाटो ठिक छैन। बाटो यहाँनिर अझै अप्ठ्यारो छ। पारिपति भाग्यको भन्ने पुगेको छौँ होइन। अनि यहाँनिर गाउँबारी भन्ने ठाउँमा पुगेका छौँ हामी। गाउँ केही 10 मिनट जति हिँडिसकेको पिच बाटोमा पुगेको छौँ।
यसरी जाने बाटो हो यो, यसरी भुवारी जानुहुन्छ यहाँबाट। सबै सल्लाहको बोटहरू छन्। हरेक वर्ष बाटो बन्छ, बर्खामा फेरि यो बाटो बाढी पहिरोले गर्दाखेरि बिग्रिन्छ। लगानी जति बाटोमा छैन प्रकारको। बाटोघाटोले जनजीवन त सजिलो बनाएको छ, तर दिगो विकास नहुँदा लगानी ठुलो गरिरहेको छ। गाउँघरतिर पहिला पहिला रविबार बार्ने बार भनेर गाउँ मान्छेहरू बजार जाने, मालसामान ल्याउने गर्थे। अहिले त धेरै मान्छेहरू खेतीपाती भन्दा पनि उनीहरू बजार जान लागेको बाटो छैन। गाडी कसैको व्यक्तिहरू पनि गाडी छन्, भिड छन् गाउँघरमा, दिनभरि लाग्ने, बजार आउने दिनभरि लाग्थ्यो। अब हामी बगरे बजारको तिर आउँदैछौँ र यहाँनिर पहिला पाटवाली भन्थ्यौँ र अहिले ठुलो ढाँप थियो पहिला, त्यो पाटको हो, अहिले यहाँ स्कुल बनेको छ, बालोदय प्राइभेट बोर्डिङ स्कुल छ। पनि घर अहिले सबै हामी खेतहरू सानो सानो बजार बनेको छ यहाँनिर। पहिला खोलापारी बगरे बजार भन्ने थियो, बगरको छेउमा भएको बजार भन्ने, अहिले सुन्दर बजार भनेर नाम पनि फेरिएको छ। मैले सुन्दर बजार भनेर चिन्ने गर्छौँ। हामी सबभन्दा सुन्दर बजार यता पारिपट्टि एउटा पुल छ यहाँनिर एउटा। एउटा झुलुङ्गे पुल धेरै पहिला पहिला। अब हामी बगरेघारीसम्म जाने बाटो पिच भएको छैन, कच्ची बाटो छ, धुलो छ बाटोमा, ठेक्का भए पनि यो बाटो पिच हुन सकेको छैन। अब हामी भण्डार खोला भन्थ्यौँ पहिला, अहिले त भण्डार खोला भनेर भेटेको छैन। कालो छ यहाँबाट। यहाँ एउटा भिरकोट भिल्ला भन्ने पनि हो, होटल भिल्ला भनौँ। त्यहाँ विभिन्न खालको ट्रेनिङहरूका लागि, भिरकोटभित्र भएका कार्यक्रमहरूको लागि यहाँ साफसफाइको व्यवस्था पनि छ। अब हामी आँधी खोलाको सिन देख्छौँ यहाँबाट। हेर्नुहोस् आँधी खोला, आँधी खोलाको बगर, साइडमा खेतहरू छन्, यहाँ छन्। पहिला आँधी खोलाभरि ढुङ्गा र ढुङ्गा हुन्थ्यो, बालुवा हुन्थ्यो, अहिले छैन। ढुङ्गाहरू सबै बन्द गरिदिएको छ। घर बनाउने जग्गा गरिरहेका छन्। ढुङ्गाको पनि पैसा पर्छ। मेरो हजुरबुवाको आमाको पाला आँधी खोलाको बगरको ढुङ्गालाई पैसा पर्छ भनेर भन्दाखेरि कथा जोक जस्तो लाग्थ्यो अरे। अहिले आँधी खोलामा ढुङ्गा देख्न सकिँदैन, भएका ढुङ्गा पनि किन्नुपर्छ ट्र्याक्टरलाई। एक ट्र्याक्टर ढुङ्गा बालुवाको 10,000 पर्छ। हेर्नुहोस् आँधी खोलाको तटबन्धन भएको छ, पछि पुल बनेको छ। कुनै बेला डुङ्गा चढ्ने हो यो ठाउँ, डुङ्गा चढ्थ्यो यहाँनिर। डुङ्गाबाट मान्छे बर्खामा यो झन् वर्षायाममा आवाजात गर्न साह्रै अप्ठ्यारो थियो। त्योभन्दा पहिला डुङ्गा पनि थिएन। आँधी खोलाको बगर पारिपट्टि एक कुवार भन्छौँ हामीले।
पसर उद्योग हो त्यो, भिरकोटको पसर उद्योग भन्छ त्यसलाई। नगरपालिकाको हो। हामी बाटो अप्ठ्यारो छ यो होइन, र ढुङ्गा मात्रै बनाएको हो ढुङ्गाहरू। बाइकमा हिँड्दाखेरि अलिकति आरामदायक छैन यहाँनिर। आँधी खोलाको हेर्नु तपाईँको पहिलाको झुलुङ्गे पुल हो यो। त्योभन्दा पहिला झुलुङ्गे पुल थिएन, यो डुङ्गाबाट आवाजात गरिन्थ्यो। अहिले आँधी खोलालाई तटबन्धन गरेर बनाइदिएको छ। नजिकै खोलाको नजिकै पनि साना साना व्यापारिक पसलहरू छन्। मकै खेतमा मकै पाक्ने बेला भएको छ, रोपाइँ हुँदैछ। पसलहरू उब्रिएको छैन, सबै खेतहरू रोपिसकेको छ। ठुलो झोल थियो यतैतिर, अहिले पानी छैन, सबै खेतमा मात्रै छ। त्यो ठाउँमा कहाँ सबै खेत थियो, अहिले हेर्नु सबै बिल्डिङहरू राम्रो राम्रो बिल्डिङ बनेका छन्। हामी अब बहरीघारी हिँड्दै आयौँ। अब हामी हाइवेमा, हामी अब राजमार्गमा, सिद्धार्थ राजमार्गमा पुग्छौँ। एक मिनटमा लाग्दैन हामीलाई पुग्न। हामी हाइवेमा आइसकेका छौँ। सिद्धार्थ राजमार्ग बहरीघारीबाट हामी अब स्याङ्जा जाने बाटोतिर अगाडि छौँ, अगाडि बढ्दैछौँ। बालतीर्थ बोर्डिङ स्कुल हो यो। बालतीर्थ बोर्डिङ स्कुल बिल्डिङ छ यसको। भिरकोटमा निजी विद्यालयहरू, स्कुलहरू, वेबसाइटमा अपडेट देखिन सक्छ। अब पासिङ हुन लागेको छ। भिरकोट नगरपालिका जाने बाटो आएको, भिरकोट नगरपालिका हो यो। भिरकोट नगरपालिकाको बिल्डिङको यस्तो बिल्डिङहरू बनेका छन् व्यक्तिगत। भिरकोट नगरपालिका नयाँ भवन यी घरहरू पुरानै घरहरू हुन्, त्यो घरहरू नयाँ पनि बनेका छन्। नगरपालिकाको कार्यालय हो।
भन्छ। हरियाली छ, हरियाली। अब हामी त्यो घुम्ती हो छ।